गाथा चाहिँ हानिसक्यो गाइज होइन। मलाई जाडो भइसक्यो। फाइनली यो चाहिँ काटिभयौँ हामीले, यसको चाहिँ यसरी काटेको छौँ नि, यसरी मुठा बनाएर ल्याएको छ गाइज। अनि यति काटेको फेरि अर्डर टिप्न आएको, अर्डर त के यस्तो छ त बिहानभरि यति गरायौँ अहिलेसम्म। दिनु यो नानीले चाहिँ गाथा हालिदिनु किताबमा भने नि मैले चाहिँ एउटा हालेँ होइन गाइज। कस्तो भएको सब किराले खा
काटेपछि बरु होला, नत्र भने चाहिँ अब किराले खाइजान्छ यही हरियो पनि।
म स्टिचिङ हान्छु भन्नलाई अनि ल ल ठिक छ त हान। फाइनली आज चाहिँ मैले आज चाहिँ धेरै। हेलो एभ्रिवान, नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला? हामी पनि यता सन्चै आराम नै छ। अनि हाम्रो बहिनी चाहिँ दुध पुऱ्याएर अघि नै आइसक्यो। हामीले चाहिँ त्यहाँ कति धेरै काम गरिसक्यौँ गाइज। खाना पाक्यो कि नै भनेर दिदीलाई सोध्न आएको, पाकेर हिँड्छ जस्तो लाग्यो। अनि खाना खान भोक लाग्यो कि मलाई त 9 बजिसक्यो।
म त यता रहेको छु।
अनि कान्छो चाहिँ यतातिर रहेको छ, यो चाहिँ क्यामेरामा आउनु बहुत रहर गर्छ कि है त। अनि हामीले चाहिँ कति गरायौँ त बिहानभरि यति गरायौँ अहिलेसम्म गराउँदैछौँ। हावा कस्तो हावा हेर्नु सकिन्छ पुरै पुगाउला जस्तो। यो चाहिँ गराएको भर्खरै गाइज। यतिभरि यो बाहिर भैँसी बाँध्ने भयो भने चाहिँ यो चाहिँ भित्र, त्यहाँ चाहिँ कोठा हो अरे, त्यहाँबाट त्यहाँ भुसहरू राख्ने हुन्छ, घाँसहरू राख्ने भुसहरू राख्ने भन्नुभएको छ अरे। माथि चाहिँ सुत्ने भन्नुभएको छ। माथि टिन हाल्न पाए त्यहाँ हुन्थ्यो भनेको, टिन अब हाल्नु भएको छैन गाइज, यस्तै छ। अनि आज दुई दिन हो कि 3 दिन भयो भैँसी पनि पानीमा भिजेको भिजै छ। अनि आज चाहिँ यहाँ कति पानी आउँछ थाहा छैन गाइज, मलाई जाडो भइसक्यो।
गोठमा आउने गोठमा
अनि कसलाई होइन ए दही रहेछ त, मलाई पनि आइ कस्तो हिजो मैले भन्दैन मलाई दही राखिदिए सानी भनेर हिजै भनेको थिएँ मैले।
ठिक्कै भयो कि हुन पनि
कति मानो
दही
नखाएको धेरै भएको, खानु पर्ला आज भनेर। ए बाहिर गयो।
आगो बालेर मात्रै सब्जीमै
अँ उखाल्छ नि तेल बाहिर त्यो आगोमा पऱ्यो कि
भने त धेरै हुन्छ नानी थोरै गर भन्दै थियो। होइन क्या, पाठो पनि यता आयो अनि त्यहीबाट ऊ गएर हो कि।
छ त एउटा यो डन, यो डन, यो डन आज यहीँ भान्सामै छ क्या यो डन।
भान्सामा त म यहाँतिर
बत्ती गयो के गाइज, हेर्नु यस्तै छ।
मेरो मोबाइल त ग्राउन्डमा राखिहाल्नु पर्ने रहेछ कि रात।
अँ के राति उठेर
म त निन्द्रामै उठेँ उठेँ मोबाइल आएँ, फेरि निन्द्रामा मोबाइल चार्ज आयो, निन्द्रामै सुत्थेँ।
मैले त बिहान हाल्न दिएँ, म त मोबाइल चार्ज मम्मीलाई हो कि है, मम्मीलाई होइन यसलाई हो,
मलाई मम्मीसँग चिज मलाई त आफ्नै मोबाइल त पर हालेन।
यसलाई हाल्न दिएको
1 बजे हालेको, अहिलेसम्म चार्ज भरिएन कि मेरो मोबाइल।
के अचम्म। यो
अब बत्ती गयो, चार्ज भरिदिन्छु भोलि।
बत्ती जाँदै आउँदै गरेको थिएँ के, मैले दिने बेला चाहिँ त्यहाँ आएकै थियो खै, त्यतिखेर पनि जाँदै आउँदै गएर मेरो भरियो।
अहिले त खै यो फ्युज उड्यो के हो, बत्ती नै छैन। ए यहाँ आएको त्यसो मोबाइल स्ट्यान्ड फुल हुन्छ। आधा घन्टा भयो के हो, बत्ती नै आएन।
आएन है बत्ती, अन्त कसैले मोबाइल तानिदिएर रहेछ नि गाइज। ल सो गाइज उहाँले चाहिँ दही छैन भन्नुहुन्छ, आफूलाई चाहिँ खाने बनाइहाल्नु भयो। यस्तो हुने रहेछ त नि, मलाई मात्रै छैन भनेर अहिले अलिकति दिनुपर्छ, अरू थाहा पाउँदिनँ गाइज यसलाई भनेको। अनि त्यहाँदेखि कस्तो राम्रो फुल फुलेको थियो, मैले अस्ति देखाएको थिएँ नि, यो यसमा चाहिँ पुरै भएको यही टाइगर। सो गाइज यस्तो हावाहुरी चलिरहेको छ अहिले चाहिँ, अलिक थोरै थोरै कम भएको। हेर भाले गयो, भाले गयो, जा जा दगुर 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 दगुर, भाले लानु त। हेर पाठो लगेर गयो कि। आइज न मुनि बेला आइज, हान्यो क्या, हान्यो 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 हान्यो। सो गाइज अब हामी खाना खाएर एकछिनपछि भेटौँला। गाइज हामी चाहिँ यहाँ के अरे अर्डर टिप्न आएको, अर्डर त के यस्तो छ त पुरै झऱ्यो त, सब झरिगयो त।
त्यही त कि डालो ल्याउनु पर्यो कि कसरी काट्ने, मेरोबाट काटेर बाँध्ने कि हरियो काटिदिने, काटिदिने सुकाउने कि अब कामै छैन मम्मी, के गर्ने यसलाई?
दाना छ र? दाना छ? दानै छैन अनि कहाँबाट होस् त नि यो
दाना त्यहाँभित्र हेर्नु, त्यहाँभित्र दाना खानु, तिन दाना, तिन दाना अब घाममा सुकायो भने सुक्छ नि, नत्र त्यत्तिकै हो कि।
सब किराले खायो।
काटेपछि बरु होला, नत्र भने चाहिँ अब किराले खाइजान्छ यही हरियो पनि।
हुन्न
अनि हेर्नु सुकिसक्यो दाना, तिन दाना लमसम त सुक्यो कि माथि लमलम के
ए छैन, यो यहाँभित्रै उनै छैन,
पानीले रुझ्या हो कि के पिटी पिटी आएको भयो।
छैन खासै दाना छैन हेर्दाखेरि अलिअलि यस्तो पुरै उभा है छैन, दाना देखिँदा देखिया सबै केले खा जस्तो है।
कि एउटा केही ल्याउन पर्दैन राख्ने। किरा लाग्यो क्या अस्ति फेरि पानी पर्छ।
छैन। अनि गाइस यो चाहिँ काट्ने भनेर आएको, पुरै किराले खा जस्तो कस्तो यो छँदै छैन। यो के गर्ने हो त यो?
के ल्याउन राख्न ल्याउनु पर्छ त।
के राख्ने ल्याउने र यस्तै काट्ने राख्ने यहाँ। त्यहाँबाट मुठा बनाउने अनि लैजाने।
मुठा बनाउनु लैजाने। सो गाइस अब यो कति काट्छौँ कति दाल त एक छाक पनि आउन जस्तो है हेर्दाखेरि गाइस। अब कति आउँछ हेर्छु। सो गाइस अब एकछिन भेटौँ। ओ गाइस
है सानोमा
सानोमा पुग्छ, सानोमा पुगिहाल्छ होला। नचिया त फेरि। सो गाइस हामी चाहिँ खानासाना खायौँ, सबै गरिसक्यौँ होइन। यो नानीले चाहिँ गाथा हालिदिनु, यो नानीले चाहिँ गाथा हालिदिनु किताबमा भने नि मैले चाहिँ एउटा हालेँ होइन गाइज। कस्तो भएको छ हेरिदिनु होला, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ होइन। मैले हालिदिएको गाथा यो चाहिँ, त्यो पनि मैले आधी हालेको थिएँ। अनि यसलाई फेरि म दिदी म स्टिचिङ हान्छु भन्नलाई, अनि ल ल ठिक छ त हान दिएँ गाइज। अनि ल सो गाइज अब चाहिँ यो अरू किताब धेरै छ नि, किताब यो धेरै छ, अनि त्यही भएर गराउन लाग्छ हामी दुईजना चाहिँ। दिदी चाहिँ पर घरमा जानुभयो अरे स्टिचिङ हान्न, यिनी चाहिँ यहीँ आएको थियो, त्यही भएर हामीले हालिदिनु, मैले यसले हालिदिनुलाई चाहिँ अलिक बिगार्न जस्तो मानेर म आएर हानिदिनु लाग्यो गाइज। त्यही भएर सो गाइज अब एकछिनमा हान्यौँ त हामीले कति भनेर देखाइहाल्छौँ है त। गाइज फाइनली मैले चाहिँ किल्ला हानी भइसकेँ, गाथा चाहिँ हानिसकेँ गाइज होइन। नानीले ठुला किताब र अनि एउटा सानो किताब लगेछिन् क्या, 9वटा किताब रहेछन्। मैले चाहिँ यहाँ 4वटा किताब राखेँ, अहिले भर्खर हाने, नानी उता गइसकेपछि। अनि यिनी चाहिँ यहीँ छोडिदिए, अहिले आउँछिन् आफै नानी छोडिदिए। नै आफै आउँछु अरे क्या, अहिले आउँछु, अहिले धुँदै त्यहाँ खाना खान लाग्यो नि छोडिदिए। त्यही त अनि म भनिदिन्छु, आउँछिन् आफै लैजान्छन्। यहाँ चाहिँ राखिदिएको छु गाइस। अनि दिदी चाहिँ त्यहाँ मोबाइल हेर्दै हुनुहुन्छ, अर्की चाहिँ यहाँ यसरी सिरक गरेर मोबाइल हेर्नलाई चाहिँ गाइस। म चाहिँ यता छु। फाइनली आज चाहिँ धेरै काम गरिदिएको थिएँ मैले चाहिँ। आज हामीले के गर्यौँ भने चाहिँ गाइस, मैले त्यतिखेर भनेको र गराएको होइन, देखाइदिएको चाहिँ गराएको थिएँ गाइस। अनि अहिले चाहिँ अलिकति आउँदा थिएन, त्यो चाहिँ यति भयो गाइस होइन। फाइनली यो चाहिँ काटी भयौँ हामीले, यसको चाहिँ यसरी काटेको छौँ नि, यसरी मुठा बनाएर ल्याएको छ गाइस। अनि यति काटेको छ, अरू चाहिँ केही गरेन। अनि त्यसपछि खाना खायौँ, के गऱ्यौँ भने चाहिँ यो त कुरेर यहाँ आयो कि भागेको। त्यसो भएर त्यहाँ सुतेको छ गाइस। अब चाहिँ हामी पनि सुत्नुपर्छ, 9 बजिसक्यो। सो गाइज आजको भ्लग मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। भेटौँला नेक्स्ट भ्लगमा। Bye bye guys.